प्रतिनिधि सभाका 10वटै समिति सभापतिहरु निर्विरोध निर्वाचित। 6 समितिको सभापतिमा महिला सांसद, कांग्रेसले पायो सार्वजनिक लेखा समिति। ट्यांकर चालकको हड्तालका कारण देशैभर पेट्रोलियम पदार्थको अभाव। नाकाबन्दीपछि पहिलोपटक इन्धन बिक्रीमा कोटा प्रणाली, मोटरसाइकलले 5 लिटर मात्र पाउने। र सरकारसँगको सहमतिपछि सवारी चालकको आन्दोलन फिर्ता। यातायात व्यवसायीसँग सहमति गरेर टिकट बुकिङ पनि चाँडै खुलाउने सरकारको प्रतिबद्धता।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतका 10वटै विषयगत समितिको सभापति निर्विरोध निर्वाचित भएका छन्। शुक्रबार सिँहदरबारमा बसेको 10वटै विषयगत समितिको बैठकले निर्विरोध रूपमा सभापति निर्वाचित गरेको हो। 10 समितिमध्ये 6वटा समितिले महिला नेतृत्व पाएको छ। सबैभन्दा महत्त्वपूर्ण मानिने सार्वजनिक लेखा समितिको सभापतिमा रूपन्देही 5बाट निर्वाचित कांग्रेस सांसद भरत कुमार शाह निर्वाचित हुनुभएको छ। नवनिर्वाचित सभापति शाहले सरकारी क्षेत्रमा भएका अनियमितताको निगरानी गर्दै दोषीमाथि कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो।
हाम्रो बेरोजोर छ, पहिलो काम त त्यो फर्चौट गर्ने हो हाम्रो, त्यसलाई राम्ररी हेर्छौँ र केही अनियमितता भएको छ, केही गर्नु छ भने त्यो पनि हेर्छौँ। र मेन कुरा हाम्रो समितिहरूको समिति भएर सरकारको निगरानी गर्ने हो, सरकारको कामकाजको निगरानी गर्ने हो। कहीँ गलत हुन लागेको छ कि, कहीँ अनियमितता हुन्छ कि, हामीले पार्लियामेन्टले बनाएको ऐन कानुन र संविधानमा गलत भएको छ कि कहीँ, त्यही हेर्ने हो र त्यसमा हामीहरू सजग गराउने हो। पहिलो काम हाम्रो सजग गराउने हो, असुल गर्नुपर्छ भने असुल गराउने हो र कारवाही गर्नुपर्ने छ कारवाहीको सिफारिस गर्ने हो। हामीहरू कामहरू त्यही हो। हामी आफ्नो संविधानको र हाम्रो ऐन कानुन र नियमावलीले हामीलाई जुन अधिकार दिएको छ त्यो हामी सबै गर्छौँ।
यस्तै अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, लगानी बोर्ड, राष्ट्रिय योजना आयोग लगायतको महत्त्वपूर्ण कार्यक्षेत्र रहेको अर्थ समितिको सभापतिमा मकवानपुरबाट निर्वाचित सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका कृष्ण प्रसाद दाहाल निर्वाचित हुनुभएको छ। सभापतिमा निर्वाचित भएपछि दाहालले सबै सांसदहरू मिलेर कुशलतापूर्वक काम गर्ने बताउनुभयो।
सबै माननीय सदस्यहरू अनि सचिवालयका साथीहरू सबै मिलेर हामी अगाडि बढ्नुपर्छ र राष्ट्रले अब पर्खिएर बस्ने भन्दा पनि अलि धेरै नै प्रगति र विकासको चाहना राखेको छ। तीव्र गतिको विकासको चाहना छ, मुलुकको आवश्यकता पनि त्यो दिशातर्फ छ र त्यो दिशातर्फ जानको निम्ति यो समितिले जुन भूमिका निर्वाह गर्न पर्ने हो, सम्पूर्ण मान्य सदस्यहरूले पनि आफ्नो शुभकामना मन्तव्य क्रममा व्यक्त गरिसक्नु भएको छ। त्यसै गरी हामी संयुक्त रूपले नै अगाडि बढौँ र एउटा सफल राष्ट्रको रूपमा चिनाउनको निम्ति हामीले हाम्रो भूमिकालाई निखारेर उजागर गरौँ।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा विमलप्रसाद श्रीवास्तव निर्वाचित हुनुभएको छ। संघीय समाजवादी फोरम नेपालका श्रीवास्तव पर्सा क्षेत्र नम्बर 2बाट विजयी हुनुभएको हो। श्रीवास्तवले जनता र सरकारबीच पुलको काम गर्ने बताउनुभयो। उहाँले चाडपर्व नजिकिएसँगै उपभोक्ताको हकहितका लागि तत्काल गर्नुपर्ने कामलाई अगाडि बढाउने बताउनुभयो।
अहिले दसैँको मुखमा छ, अहिले उपभोक्ताको हकहितको लागि तत्काल हामीले के गर्दाखेरि राम्रो हुन्छ र त्यसमा सरकारको पक्षबाट जनताले के अपेक्षा गरेका छन्, ती दुइटै जनता र सरकारका कुराहरूलाई हामीले एउटा पुलको माध्यमले भए पनि त्यो सम्बन्धित निकायमा पुर्याउने प्रयास गर्छौँ हामीले। यस कारण के भने हाम्रो जहिले पनि रचनात्मक सहयोग हुन्छ, क्रिएटिभ हामीले सहयोग गर्छौँ र कहिले कहिले कस्तो हुन्छ हामीले भन्दा भन्दा पनि नसुन्ने स्थिति आयो भने अनि गएर सदनमा हामीले त्यो कुरालाई पेस गर्छौँ।
यसै।
यसैबीच विकास तथा प्रविधि समितिको सभापतिमा कल्याणीकुमारी खड्का निर्वाचित हुनुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा शशी श्रेष्ठ तथा शिक्षा तथा स्वास्थ्य समितिका सभापतिमा जयपुरी घर्ती निर्विरोध निर्वाचित हुनुभएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पूर्णकुमारी सुवेदी, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पवित्रा निरौला खरेल र कानुन न्याय तथा मानव अधिकार समितिमा कृष्णभक्त पोखरेल सभापतिमा निर्वाचित हुनुभएको छ। समितिमा सबै सभापतिहरूलाई प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले शुक्रबार नै शपथ ग्रहण गराउनु भएको छ।
समितिको सभापति पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
सरकारले पेट्रोलियम पदार्थको बिक्री वितरणमा कोटा तोकेको छ। ट्यांकर चालकहरू आन्दोलित भएपछि ढुवानी आपूर्ति असहज भएको भन्दै सरकारले पेट्रोल डिजेलको बिक्री वितरणमा कोटा तोकेको हो। भारतीय नाकाबन्दीपछि पहिलो पटक इन्धन बिक्रीमा कोटा प्रणाली निर्धारण गरिएको हो। नेपाल आयल निगमले पत्राचार गर्दै नेपाल पेट्रोलियम डिलर्स एसोसिएसन र बागमती पेट्रोलियम डिलर्स एसोसिएसनलाई तोकिएको कोटा अनुसार बिक्री वितरण गर्न भनेको छ। निगमका अनुसार मोटरसाइकल, स्कुटरलाई बढीमा 5 लिटर मात्र पेट्रोल दिन भनिएको छ। यस्तै अन्य हल्का सवारी साधन, कार, भ्यान आदिलाई बढीमा 15 लिटर पेट्रोल, डिजेलबाट चल्ने छोटो दूरीका सवारी साधनलाई बढीमा 50 लिटर र लामो दूरीका सवारी साधनलाई बढीमा 100 लिटरसम्म डिजेल उपलब्ध गराउन भनिएको छ। यसैबीच नेपाल आयल निगमको चेतावनीपछि इन्डियन आयल कर्पोरेसन IOC को रक्सोल डिपोमा तेल ल्याउन ट्यांकर जान थालेका छन्। निगम र ट्यांकर धनीको दबावपछि तेल लिन ट्यांकर रक्सोल जान लागेका हुन्। यससँगै मुलुकभर पेट्रोलियम पदार्थको अभाव अन्त्य हुने अपेक्षा गरिएको छ।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
तपाई हाम्रो भान्सामा पाक्ने मासु कसरी तयार भइरहेको छ भन्ने अनुमान लगाउन सक्नुहुन्छ। काठमाडौं उपत्यकामा प्रयोग हुने मासुको गुणस्तरमा सर्वत्र आशंका उत्पन्न भइरहेका बेला सरकारी टोलीले अनुगमन गरेको छ। ललितपुरमा गरिएको वधस्थल अनुगमनमा न्यूनतम मापदण्ड पूरा नगरेका 4वटालाई सिलबन्दी गरेको छ। कृषि मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा विभाग र ललितपुर महानगरपालिकाको संयुक्त टोलीले शुक्रबार बिहान 4 बजेदेखि नै ललितपुर क्षेत्रका 5वटा बधशालाको स्थलगत अनुगमन गरेको हो। अनुगमन गर्दा न्यूनतम मापदण्ड पूरा नगर्ने 4वटामा सिलबन्दी गरिएको र अन्यलाई सचेत गराइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले जानकारी दिनुभयो।
हामी यो ललितपुरको लगनखेल स्थित विभिन्न मासु पसलहरू अहिले 5वटा हेरेका छौँ र हेर्दाखेरि बद्ध स्थलहरू खासमा हेऱ्यौँ र बद्ध स्थलको अवस्था मापदण्ड अनुसार भएको देखिएन। त्यो भुइँको अवस्था, काट्ने अवस्था अनि भुइँमै त्यत्तिकै राखेको अवस्था, त्यो अवस्था देखियो। यो सुधार गर्नुपर्ने, निकै सुधार गर्नुपर्ने अवस्था देखिन्छ र यस्तो ठाउँमा मासु काटेर मानव उपभोगको लागि बिक्री वितरण गर्न हुँदैन भनेर निर्देशिका पनि जारी भएको छ। त्यो निर्देशिका अनुसार भएको नभएको देखिएको अवस्था हो। अहिले हामी जुन जुन पसलहरूमा अनुगमन गऱ्यौँ त्यहाँबाट उत्पादन भएका मासु त्यसरी गर्न हुँदैन थियो र त्यो अवस्था देखिएकोले अब यी मासुहरूलाई अहिले चाहिँ मानव उपभोगको लागि बिक्री वितरण नगर्ने र भोलिदेखि यहाँ बद्ध कुनै पनि नगर्ने र सुधार गरिसके पश्चात मात्रै व्यवसाय गर्ने किसिमले अहिले उहाँहरूलाई सिलबन्द गरिएको अवस्था हो, उहाँहरूलाई भनिएको अवस्था।
बन्द गराइएका वधस्थलमा RK meat shop, A1 meat shop तथा देव खड्की र सुनिल शाहीले सञ्चालन गरेका वधस्थल रहेका छन्। लक्ष्मी मिट सपलाई भने सचेत गराइएको छ। अधिकांश बधशालामा कुहिएका मासु पाइएको र त्यही मासुलाई बजारमा बेच्न लैजाने गरेको पाइएको सरकारी टोलीले जनाएको छ। ललितपुरमा अधिकांश मासु पसल दर्ता बिना नै सञ्चालनमा रहेको अनुगमनमा पाइएको छ। आन्दोलनरत सवारी चालक र सरकारबीच सहमति भएपछि यातायात बन्दको आन्दोलन फिर्ता भएको छ। विभिन्न माग राख्दै स्वतन्त्र सवारी चालक सङ्घर्ष समितिका नाममा आह्वान गरिएको यातायात बन्द लगायतका आन्दोलनको कार्यक्रम फिर्ता भएको हो। मुलुकी संहितामा सवारी चालकका लागि ल्याइएको प्रावधानको विरोध गर्दै सवारी चालक मजदुरले 3 दिनदेखि आन्दोलन गरिरहेका थिए। शुक्रबार भएको 9 बुँदे सहमतिमा सङ्घर्ष समितिको मागका विषयमा गृह, भौतिक पूर्वाधार तथा यातायात र कानुन मन्त्रालयमा लेखी पठाउने र संहिता संशोधनको प्रक्रिया अघि बढाउने उल्लेख छ। यस्तै ट्राफिक प्रहरीको व्यवहार परिवर्तन गरिने, यातायात मजदुरलाई बेला बेलामा तालिम सञ्चालन गर्ने, राजमार्गमा व्यवस्थित सवारी पार्किङ निर्माण गर्ने लगायतको सहमति भएको छ। सवारी चालक सङ्घर्ष समितिका संयोजक बसन्त शर्माले आन्दोलनका क्रममा थुनामा रहेका सबै मजदुर निशर्त रिहा हुने र आफूहरूको माग पूरा गर्न समिति गठन हुने सहमति भएपछि आन्दोलन फिर्ता लिएको जानकारी दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले मुलुकी संहिताका विषयमा चालकहरूको बुझाइ गलत रहे पनि वार्ताद्वारा स्पष्ट पार्ने सहमति भएको जानकारी दिनुभयो।
प्रावधानमा त्यति ठुलो समस्या छैन रहेछ। छ भन्ने कुनै कतै भेटियो भने सरसल्लाह गरेर त्यसलाई संशोधन लाने भन्ने कुरा भएको छ होइन। त अहिले चाहिँ तत्काल उहाँहरूले उठाएका विषयवस्तुमा कानुनी समस्या होइन। व्यवहारत देखिएका कठिनाइहरू उहाँहरूले चाहिँ राख्नु भएको थियो, त्यसलाई हामीले चाहिँ सल्टाउँछौँ भनेको। उहाँहरूले अब चाहिँ के अरे सुचारू गर्ने, अहिले चाहिँ थुनामा राखेका उहाँहरूको चाहिँ के अरे व्यवसायहरूलाई चाहिँ छोडिदिने, उहाँहरूले चाहिँ बन्द गरेको अब यातायातलाई सुचारू गर्ने भन्ने नै भएको छ।
सचिव अधिकारीले आन्दोलनरत नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घसँग वार्ताद्वारा सहमति गरेर तत्काल बुकिङ खोल्न सरकार प्रयासरत रहेको जानकारी पनि दिनुभयो।
उहाँहरूको पनि दायित्व हो यो चाहिँ के अरे दसैँ जस्तो अब राष्ट्रिय पर्वमा अब सबै आम जनतालाई असुविधा दिने गरी उहाँहरूले पनि पक्कै निर्णय लिनुहुन्न, त्यसले उहाँहरूलाई पनि राम्रो गर्दैन। व्यवसायीको पनि दायित्व हो नि, त्यहाँ जनतालाई सुविधा पुरा गर्ने, पुरा दिने चाहिँ उहाँहरूको पनि दायित्व हो। सरकारले पनि त्यही किसिमले उहाँहरूको केही अप्ठ्यारा समस्याहरू छन् भने त्यसलाई पनि समाधान गरिदिन्छौँ भनेकै छौँ। हामीले वार्ता छलफलबाट अगाडि बढ्छौँ। अब चाहिँ यो अग्रिम बुकिङलाई आजैदेखि सुचारू गर्ने नै हो। अहिले पनि अग्रिम बुकिङ अब चाहिँ के अरे केही कम्पनीहरूले सुरुवात गरिसकेका छन्।
अघिल्लो साताको तुलनामा यो साता 52 करोड रुपैयाँ बढी सेयर कारोबार भएको छ। सेयर बजारमा 2 अर्ब 62 करोड 50 लाख 14 हजार रुपैयाँ सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यो कारोबार रकम गत साताको भन्दा 24.1% बढी हो। साताको एक दिन संविधान दिवस परेकाले सेयर कारोबार बन्द भएको थियो। गत साता 186 कम्पनीहरूको कारोबार भएको थियो, जसअनुसार 23,611 कारोबारबाट 2 अर्ब 10 करोड 15 लाख 65 हजार रुपैयाँ बराबरका 1 करोड 2 लाख 55 हजार 680 किता सेयरहरू खरिद बिक्री भएका थिए। नेप्सेका अनुसार यस साता 189 कम्पनीहरूको 27,700 कारोबारबाट 90,70,770 किता सेयरहरू खरिद बिक्री भएका छन्। यस साता कारोबार रकमका आधारमा एनएमबी बैंक अग्रस्थानमा रहेको छ। सातामा एनएमबी बैंकको 19 करोड 90 लाख 50 हजार रुपैयाँको सेयर कारोबार भएको छ। यसैगरी कारोबार भएको सेयर सङ्ख्या र कारोबार सङ्ख्याका आधारमा समेत यस साता एनएमबी बैंक नै अग्रस्थानमा देखिएको छ। सातामा 5,53,000 किता सेयर एनएमबी बैंकको मात्रै किनबेच भएको छ भने 1,457वटा कारोबार एनएमबीकै भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाका 10वटै समिति सभापतिहरु निर्विरोध निर्वाचित। 6 समितिको सभापतिमा महिला सांसद। कांग्रेसले पायो सार्वजनिक लेखा समिति। ट्यांकर चालकको हड्तालका कारण देशैभर पेट्रोलियम पदार्थको अभाव। नाकाबन्दीपछि पहिलोपटक इन्धन बिक्रीमा कोटा प्रणाली, मोटरसाइकलले 5 लिटर मात्र पाउने। र सरकारसँगको सहमतिपछि सवारी चालकको आन्दोलन फिर्ता। यातायात व्यवसायीसँग सहमति गरेर टिकट बुकिङ पनि चाँडै खुलाउने सरकारको प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।